दुर्घटना तपाईँसँग पनि हुन सक्छ। अब यसबाट बच्नको लागि के गर्न सकिन्छ त? घरको बाहिरको एरिया जस्तै प्याटियो, पार्किङ एरिया अथवा प्यासेज एरियामा फोहोर तथा लेउ जम्ने सम्भावना बढी हुन्छ। त्यसको कारणले यस्तो एक्सपोज्ड एरियामा चिप्लिएर एक्सिडेन्ट हुने सम्भावनाहरू बढी हुन्छन्। अब यस्तो ठाउँमा सुरक्षा बढाउन के के उपाय अपनाउन सकिन्छ त? सुरुमा त अब फ्लोरिङ मटेरियलको छनौट गर्ने बेला ध्यान दिनुपर्छ। कौसी, प्याटियो तथा पार्किङ एरियामा पानी जम्ने सम्भावना बढी हुन्छ। त्यसैले अब यस्तो सर्फेसमा पोलिस ग्रेनाइट, मार्बल तथा ग्लसी टाइल्सहरू चाहिँ सकेसम्म अभोइड गर्नुपर्छ र टाइल चुज गर्दाखेरि पनि एन्टी स्किड भेट्रिफाइड टाइल्स नै चुज गर्नुपर्छ। यदि अब टाइल्स नराख्ने हो भने कङ्क्रिट पेभर ब्लक्स अथवा रफ नेचुरल स्टोन जस्तो अप्सन्सहरू पनि अभाइलेबल छ, जसले घरलाई एकदम नेचुरल लुक पनि दिने भयो र घरको सुरक्षा पनि बढाउने भयो। यदि अब टाइलहरू के पनि नराखिकन कोरा मसिनो मात्र गर्ने विचार छ भने त्यस्तो ठाउँमा ब्रस फिनिस दिन सकिन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ ड्रेनेज। पार्किङ अथवा प्यासेजको साइडमा सर्फेस ड्रेन अथवा गटर लाइन दिन सकिन्छ। त्यसै गरेर टेरेस अथवा भरन्डा एरियामा वाटर आउटलेट अथवा डाउन पाइप पनि अनिवार्य दिनै पर्छ। त्यसै गरी तेस्रो नम्बरमा छ स्लोप। घर बाहिरको प्यासेज अथवा पार्किङ एरियामा 1देखि 2%सम्म स्लोप चाहिँ अनिवार्य रूपमा दिनै पर्ने हुन्छ। यदि यस्तो स्लोप दिएनौँ भने पानी जमेर लेउ जम्ने, काई लाग्ने जस्तो समस्याहरू देखा पर्छ, जसले गर्दा फ्लोरिङ मटेरियल पनि चाँडै फोहोर जस्तो देखिन्छ र चिप्लेर दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यसै गरेर फिनिसिङ तथा मेन्टेनेन्समा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि कोरा मसिनो गर्ने भए ब्रस फिनिस अथवा टेक्स्चर फिनिस दिनै पर्ने हुन्छ। त्यसै गरेर एन्टी स्लिप केमिकल कोटिङको प्रयोग पनि गर्न सकिन्छ। जमेको फोहोर, काई तथा लेउहरू हटाउनको लागि रेगुलर क्लिनिङ पनि गरिराख्नुपर्छ। अब एक्स्ट्रा सुरक्षाको लागि राति हिँड्नको लागि प्रपर एडिक्वेट आउटडोर लाइटिङ पनि दिनुपर्छ। यदि अब घरमा वृद्ध वृद्धा छन् भने साइड रेलिङ अथवा सपोर्ट दियौँ भने एक्स्ट्रा सुरक्षा प्रदान गर्न सकिन्छ।